यो चाहिँ तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ यो कोरियाको चाहिँ राजधानीबाट लगभग सोलबाट लगभग 2 घण्टाको बाटोमा रहेको खिम्पो भन्ने ठाउँको यो याकाम्री भन्ने ठाउँ हो। यहाँ चाहिँ हामी तपाईको नेपालबाट विभिन्न पैसाको लागि हामी यहाँ चाहिँ काम गर्न बाध्य भएका छौँ। र यहाँ भन्नुहुन्छ भने तपाईको यो चाहिँ यो प्रकारको यो मिनारी भन्ने साग हो। तपाईको यसमा चाहिँ पानी पुरै जलजल्ती हुन्छ। यसमा चाहिँ अब हामीले तपाईको काम गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईले पुरै यो पानी हो। यसमा तपाईको 14 घण्टा जस्तो डुब्नुपर्ने अवस्था हो। यो देखिएको तपाईको यो पहाडहरू, यसमा तपाईको उता कम्पनी भन्छ, त्यो भित्र यो सागलाई चाहिँ त्यहाँ केलाउने बुढीहरू, यहाँ कोरियन बुढीहरू बुढाहरू, त्यहाँ दुईजना मान्छे पनि उभिरहेको छ, त्यो चाइनिजहरू हो। तिनीहरू चाहिँ यहाँबाट यो सागलाई काटेर लगेपछि यिनीहरूले केलाउने गर्छ। यिनीहरू दैनिक 200-300 मुठा केलाउने गर्दछ यिनीहरू। हामीले चाहिँ समय भएको बेलामा यो भित्र केलाउने पनि गर्छौँ। त्यो पर रहेको त्यहाँ खाजा खाने भात खाने ठाउँ हो त्यो चाहिँ, त्यो कालो देखिएको छ। त्यहाँ बाहिर त्यो परको घिनलाग्दो त्यो एकदमै दुर्गम नेपालको दुर्गम ठाउँमा रहेको जस्तै त्यो टोयलेट, त्यहाँ पस्यो भने तपाईँको पुरै गन्ध। त्यहाँ पनि एउटा टोयलेट छ, त्यहाँ आगो बलिरहेको छ, त्यहाँ फोहोर जलाउने ठाउँ। यता तपाईँ हेर्नुहुन्छ यो नेपालीहरू सुत्ने ठाउँ यो, त्यहाँ चाइनिज एउटा छ, त्यो चाइनिज त्यहाँ सुत्छ बिचकोमा, उतापट्टि नेपाली, उतापट्टि चाहिँ बाथरुम टोयलेट अनि बाथरुम। उयो यता देखेको त्यहाँ पनि मान्छेहरू बस्ने, त्यो बुढोहरू बस्ने, कामदारहरू बस्ने। साथै यता यहाँ पुरै यो नेपालीहरू बस्ने ठाउँ हो यो चाहिँ। यहाँ अब पुरै यो विकट ठाउँमा यो यहाँ हेर्न सक्नुहुन्छ, यस्तोमा पुरै बस्नुपर्ने अवस्था छ यहाँ। यहाँ अब यो हेर्नुहुन्छ होला, यहाँ सुँगुर खोरको जस्तो छ यहाँ, यस्तो छ यो पुरै। यो यस्तो अवस्थामा पुरै नेपालीहरू अब काम गर्नु बाध्य भएको छ। यहाँ अब यो पानीमा काम गर्दाखेरि लगाउने जुत्ताहरू हो। यसमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुत्ताहरू, यो पानी पर्दा ओढ्ने लुगाहरू, घाम पानी भन्न पाइँदैन यहाँ। यो पुरै यो यस्तो छ यहाँ। यी हेर्न सक्नुहुन्छ यहाँ टोपी हो, यो घाममा लाउने टोपी। यो टोपी लाएर तपाईँहरू आनन्दपूर्वक काम गर्नु पर्छ। यस्तो यो घरहरू हेर्दा पनि यो विकट एकदमै खराब विकट जस्तो देखिन्छ। यसमा यहाँ खिम्चीहरू बनाएको हुन्छ यिनीहरूले। यो गुन्द्रुक हो नेपाली एक प्रकारको। यहाँ यस्तो घरहरू ल हेर्न सक्नुहुन्छ, यहाँ के सपना देखेर आएको हुन्छ यहाँ मान्छेहरू। ल हेर्नुहोस् यो के हो, यो यस प्रकारको हुन्छ। यस्तो फोहोर पानी, यस्तो फोहोर पानीमा पुरै काम गर्नुपर्ने बाध्यता छ यहाँ। तपाईँहरूले यो भिडियो हेरिकन केही त्यहाँ हेर्नुहुन्छ त्यतातिर पुरै यहाँ कोरियनहरूको दास बनेर त्यो पर देखिराख्नु भएको छ। त्यो एउटा एक चक्के गाडी, त्यसमा बोक्नुपर्ने हुन्छ यो सामानहरू चाहिँ, मिनारीहरू चाहिँ।